कि हामीले उत्पादन गर्न खोजेको विद्यार्थी भनेको हाम्रो बाबाको इन्कम कति हुन्छ, हाम्रो आमाको खर्च कति हुन्छ, बच्चा बच्चीलाई पढाउँदा खर्च कति हुन्छ, हामीलाई घर खर्च कति हुन्छ, अनि त्यसपछि कति पैसा बच्छ र त्यो पैसाबाट मैले बाइकको डिमान्ड गर्न उचित छ या छैन भन्ने हाम्रो बच्चाले पत्ता लगाओस् भन्ने किसिमको संस्कृति र नैतिक शिक्षा दिँदै आइराखेका छौँ। त्यसै अनुरूप हामीले धेरै क्रियाकलापहरूलाई अगाडि बढाइराखेका छौँ। कक्षा 5 मा भर्खरै अब मोडल रूपको एउटा नैतिक शिक्षा, मोरल एजुकेसन टाइपको एउटा हामीले होमवर्क डायरी बनाइराखेका छौँ। केही दिनभित्रै अभिभावकज्यूहरू यहाँ हुनुहुन्छ, केही दिनभित्रै हामीले त्यो डायरी तपाईँहरूको घर घरमा पठाइदिन्छौँ। त्यति बेला तपाईँले तपाईँको बच्चाको अनुशासन ठिक छ कि छैन, त्यति बेला तपाईँको बच्चाले तपाईँले भनेको मान्छ कि मान्दैन, त्यति बेला तपाईँको बच्चाको संस्कार राम्रो भयो कि भएन, त्यसमा पनि तपाईँले त्यो डायरीमा टिपोट गरिदिनुहुनेछ र सोही अनुरूप विद्यार्थीले आफ्नो रिजल्ट सँगसँगै त्यो प्रकारको मार्क्स पनि हामीले क्यालकुलेट गरेर फाइनलमा रिजल्ट दिनेछौँ, ताकि बच्चाले मेरो नम्बरको लागि भए पनि म अनुशासित हुनुपर्छ, मेरो घरको लागि म अनुशासित हुनुपर्छ, मेरो बाबा मम्मीले भनेको हामीले मान्नुपर्छ भनेर एउटा लगाव रहोस् र त्यही अनुसारको संस्कृति सिक्दै जाओस् भन्ने हामीले सोचिराखेका छौँ।